Subscribe now and press the bell icon. Never miss an update.
असारभित्र एसईईको प्रमाणपत्र दिइसक्छौँ, शिक्षा मन्त्री पोखरेल। हाम्रो एजेन्डा पास भयो, सरोकारवाला निकाय। ईश्वरराज ढकाल काठमाडौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले असार महिनाभित्र एसईईको सबै काम सक्ने गरी तयारी भइरहेको बताउनुभयो। मन्त्री परिषदको बुधबार सम्पन्न बैठकले विद्यालयले आन्तरिक मूल्याङ्कनको आधार मानेर विद्यार्थीलाई प्रमाणपत्र दिने निर्णय गरेको थियो। गत चैतमा 5 गते स्थगित भएको 2076 सालको माध्यमिक शिक्षा परीक्षा एसईई सञ्चालन नहुने भएपछि मन्त्रालयले कार्यविधि निर्माण सुरु गरेको छ। मन्त्री पोखरेलले राष्ट्रिय बोर्डले कार्यविधि निर्माण गरेपछि प्रक्रिया सुरु हुने बताउनु भएको छ। त्यसअघि मन्त्री परिषदको निर्णय प्रमाणीकरण भई मन्त्रालयमा आउने क्रममा रहेको उहाँको भनाइ छ। अभिभावक महासङ्घ पेप्सन र एनपेप्सनले मन्त्री पोखरेलले गर्नुभएको निर्णय स्वागतयोग्य रहेको बताएका छन्। उनीहरू सबैले एकै स्वरमा भनेका छन्, हाम्रो एजेन्डा पास भयो। उहाँले भन्नुभयो, निर्णय प्रमाणीकरण भएपछि राजपत्रमा सूचना प्रकाशित भएपछि कार्यविधि निर्माण प्रक्रिया निर्माण सुरु हुनेछ। उहाँका अनुसार बोर्डले कार्यविधि बनाएर प्रमाणीकरण गरेपछि असारभित्र सबै प्रक्रिया सुरु गर्ने मन्त्री पोखरेलको भनाइ छ। केही व्यावहारिक पक्षको विषयमा निर्णय गर्नुपर्नेछ, सत्यापन गर्नुपर्छ, कुन विधिबाट कसरी प्रक्रिया सुरु गर्ने लगायतका विषयमा निर्णय भएपछि मात्रै विद्यालयले आन्तरिक मूल्याङ्कन गरी नम्बर पठाउने व्यवस्था हुनेछ, मन्त्री पोखरेलको भनाइ थियो। मन्त्री पोखरेलले सबै कार्यविधि तयार भएर बोर्डबाट प्रमाणीकरण गरी प्रक्रिया सुरु गर्नुपर्ने भएकाले केही दिन ढिलो हुन सक्छ भन्नुभयो, तर सबै प्रक्रिया असारमा सम्पन्न गर्नेछौँ, मन्त्री पोखरेलको भनाइ थियो। विद्यार्थीलाई बोर्डले नै लब्धाङ्क पत्र दिनेछ। चैत 6 गतेबाट सुरु हुने भनिएको परीक्षा अघिल्लो दिन अर्थात् चैत 5 गते स्थगित भएको थियो। सरकारले नयाँ निर्णय गरेपछि देशभरि 4,82,219 विद्यार्थीले एसईईको तयारी गरेका थिए। सरकारले नौलो निर्णय गरेपछि परीक्षाको तयारीमा रहेका विद्यार्थीलाई राहत महसुस भएको छ। बोर्डले एसईई पूर्व तयारी स्वरूप प्रश्नपत्र छपाई र अन्य प्राविधिक काम गर्न करिब 3 करोड रुपियाँ खर्च गरिसकेको छ। विक्रम सम्वत 1990 सालबाट सुरु भएको प्रवेशका परीक्षा सञ्चालन नहुने निर्णय भएको यो पहिलो घटना हो। मन्त्री पोखरेलले लामो समयसम्म विद्यार्थी तथा अभिभावकहरूलाई अन्यलमा राखिराख्न उचित नभएकोले आवश्यक निर्णय गरिएको उहाँको भनाइ छ। यसअघि सामाजिक सञ्जाल ट्विटरमा ट्विट गर्दै गर्दै उहाँले कोभिड-19को महामारी कारण देशभरको शिक्षण संस्थाहरू बन्द रहेका विद्यालयहरूमा क्वारेन्टाइन सञ्चालन गरिएको र कोरोना सङ्क्रमणको जोखिमका बीच विद्यालयहरूमा परीक्षा केन्द्र कायम गरी विगतमा झैँ परीक्षा सञ्चालन गर्न सक्ने अवस्था निकट भविष्यमा नरहेको सन्दर्भमा विद्यार्थीहरूको अध्ययन निरन्तरता तथा माथिल्लो तहमा अध्ययनको अवसर सुनिश्चित गर्न राज्यको दायित्व बोध गरेर क्याबिनेटले निर्णय गरेको छ उल्लेख गर्नुभएको थियो। सरकारले निर्णय लगत्तै बोर्डले कार्यविधि निर्माण प्रक्रियाको विषयमा छलफल सुरु गरेको छ। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले मन्त्रालयले निर्देशन दिए लगत्तै काम सुरु गर्ने जानकारी दिनुभयो। बुधबार सम्पन्न मन्त्री परिषदको बैठकमा मन्त्री पोखरेलले 3वटा प्रस्ताव पेश गर्नुभएको थियो। प्रदेश, स्थानीय तह र विद्यालयले आन्तरिक मूल्याङ्कन गरी बोर्डले प्रमाणित गरेको प्रमाणपत्र उपलब्ध गराउने विषयको प्रस्तावमा सरकारले आन्तरिक मूल्याङ्कन विधिलाई स्वीकृत गरेको थियो। यसअघि खुल्ला विश्वविद्यालय उपकुलपति प्राध्यापक डाक्टर लेखनाथ शर्माको संयोजकत्वमा गठित समिति र बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलको संयोजकत्वमा समितिले दिएको एसईई कक्षा 11 र 12 को परीक्षा व्यवस्थापन सम्बन्धी प्रतिवेदन अध्ययन गरी मन्त्री पोखरेलले मन्त्री परिषदमा प्रस्ताव पेश गर्नुभएको थियो। उपकुलपति प्राध्यापक डाक्टर शर्मा प्रतिवेदनमा विद्यालय शिक्षा तथा उच्च शिक्षा दुवैमा आन्तरिक मूल्याङ्कनका प्रमाणिक आधारहरूसहित भएका परीक्षा वा आन्तरिक मूल्याङ्कनका अन्य साधनहरूबाट प्राप्त अङ्कलाई नै गणना गरी ग्रेड उपलब्ध गराई प्रमाणपत्र जारी गर्ने। यसका लागि जुन तोकिएको निकायलाई परीक्षा लिने र प्रमाणपत्र प्रदान गर्ने जिम्मेवारी दिएको उसैले आवश्यक प्रमाण सहितको अङ्क सङ्कलन गर्ने वा ग्रेड सङ्कलन गरी प्रमाणपत्र प्रदान गर्ने व्यवस्था गर्ने। विद्यालय तहमा 1 देखि 9 कक्षासम्मको परीक्षाहरू सम्पन्न भएका छन्। तिनको नतिजा प्रकाशन गरी विभिन्न सञ्चार माध्यमको प्रयोग गरी विद्यार्थीको लागि नतिजा सार्वजनिक गरिदिने। त्यस्तै एसईई परीक्षाको हकमा हरेक विद्यालयले क्वालिफाइङ परीक्षा लिएका छन्, तिनैलाई प्रयोग गर्ने, कक्षा 11 को विद्यालयलाई नै दिने र कक्षा 12 को पनि क्वालिफाइङ परीक्षाको अङ्कलाई प्रयोगमा ल्याई ग्रेड दिने र प्रमाणपत्र प्रदान गर्ने उल्लेख छ। हाम्रो एजेन्डा पास भयो सरकारवाला निकाय। अभिभावक महासङ्घ पेप्सन र एन पेप्सनका अध्यक्षले सबै सरकारवाला निकायले तयार गरेको माग र एजेन्डालाई मन्त्रालयले स्वीकार गरेको बताएका छन्। अभिभावक महासङ्घका अध्यक्ष धर्मदत्त देवकोटाले महासङ्घले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल समक्ष पेश गरेको माग र महासङ्घको एजेन्डा अनुसार एसईई परीक्षालाई विद्यालयले नै लिने जिम्मा दिएको बताउनुभयो। तिनै निकायका अध्यक्षले एउटै स्वरमा भनेका छन् कि हाम्रो एजेन्डा पास भएको छ। सधैँको लागि खारेज गर्नुपर्ने एसईई परीक्षालाई निजी विद्यालयले हाउगुजीको रूपमा प्रयोग गरेर कमाउ धन्दा गर्दै आएको उहाँको आरोप थियो। जे भएपछि अहिलेको अवस्थामा अभिभावकको एजेन्डालाई सरकारले ग्रहण गरेको छ, यो खुसीको कुरा हो। उहाँले कक्षा 12 सम्म माध्यमिक शिक्षा भए पनि एसईई आवश्यक नरहेको बताउनुभयो। पेप्सन अध्यक्ष टीकाराम पुरीले करिब 10,000 निजी विद्यालयको एजेन्डालाई सरकारले स्वीकार गरेकोमा खुसी व्यक्त गर्दै अब आन्तरिक मूल्याङ्कन विधिको विषयमा छलफल गर्नुपर्ने बताउनुभयो। यस्तो विषम परिस्थितिमा सरकारले गरेको निर्णय स्वागतयोग्य छ, यसलाई सबैले सही ढङ्गले लिनुपर्छ भन्नुभयो। पेप्सनले लामो समयदेखि परीक्षाको प्रतीक्षारत रहेका विद्यार्थीलाई राहत महसुस भएको उहाँको धारणा थियो। उहाँले मूल्याङ्कन विधिलाई सही रूपमा प्रयोग गर्न सबैलाई आग्रह गर्नुभएको। एन पेप्सन अध्यक्ष ऋतुराज सापकोटाले एन पेप्सनको एजेन्डालाई सरकारले सही रूपमा सुनवाई गरेकोमा धारणा व्यक्त गर्नुभयो। विक्रम सम्वत 2076 को एसईईका लागि मात्र आन्तरिक मूल्याङ्कन विधि स्वीकार्य हुने बताउँदै यो वर्ष यो विधि मान्य नहुने स्पष्ट पार्नुभयो। विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिन परीक्षा लिनुको विकल्प हुँदैन, आउँदो वर्षबाट परीक्षा लिनै पर्ने व्यवस्था गर्नुपर्ने उहाँको भनाइ थियो।